तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तात्तातो खबरको अपडेट लिनुहोस्।
नेपाल आइडलको सेकेन्ड सिजन सुरु हुँदै गर्दा पहिलो सिजनका विजेता बुद्ध लामाले आफ्नो असन्तुष्टि बाहिर ल्याएका छन्। अनलाइन खबरसँगको कुराकानीमा उनले नेपाल आइडल बनेर नाम कमाए पनि दाम कमाउन नसकेको गुनासो गरे। यत्रो देश घुमिसके, कति न पैसा कमायो भनेर मानिसहरूले सोच्दा हुन्, उनले भने, तर मेरो गोजीमा एक रुपैयाँ परेको छैन। नेपाल आइडलका टप थ्रीले अहिलेसम्म 6वटा देशको भ्रमण गरेर दर्जनौं कन्सर्टहरू गरिसकेका छन्। तर यी कन्सर्टहरूमा भाग गीत गाए बापत एक रुपैयाँ पनि आफूले नपाउने बुद्धले बताए। खाने खर्च भने टेलिभिजनले बेहोर्ने गरेको छ। कहिलेकाहीँ पकेट खर्च माग्छु, तर यति थोरै दिन्छन् कि लिन पनि लाज लाग्छ, नलिए पनि सुख छैन, बुद्धले भने। कन्सर्टबाट हुने आम्दानीको केही प्रतिशत आफूहरूले पाउनुपर्ने उनको माग छ। तर बुद्ध नेपाल एपिएन टेलिभिजनसँग एक वर्षको सम्झौतामा बाँधिएका छन्। उक्त सम्झौता बमोजिम उनले कन्सर्टमा भाग लिए बापत अतिरिक्त पारिश्रमिक पाउँदैनन्। बुद्धले आफूले अहिलेसम्म सम्झौता पत्र नपाएको पनि गुनासो गरे। मैले पटक पटक माग्दा पनि कन्ट्र्याक्ट पेपर दिएका छैनन्, उनले भने। नेपाल आइडलको दोस्रो संस्करणको प्रचार सामग्रीमा बुद्धको फोटो प्रयोग गरिएको छ। सो फोटो आफूले मन नलागी नलागी खिचेको बुद्धले बताए। मन खुसी भए पो फोटो खिच्न मन लाग्थ्यो, करले खिचेको हुँ, हेर्नुहोस् त मेरो अनुहारमा कुनै तेज छैन, उनले भने। पोखराका बासिन्दा बुद्धले आफू घरबार विहीन व्यक्ति भएको बताए। उनको परिवार पोखरामा भाडाको घरमा बस्दै आएको छ। आफ्नो परिवारलाई भाडाको घरबाट आफ्नो घरमा सार्ने बुद्धको ठुलो धोको छ। बुद्धका अनुसार घरको भाडा मात्रै मासिक 17,000 तिर्नुपर्छ। नगरपालिकामा सरसफाई कामदार रहेका उनका बाबु सन्त मानले मासिक 25,000 जति कमाउँछन्। घर भाडा तिरेर बाँकी रहेको पैसाले अरू खर्च गर्न चलाउन बुबालाई आपत पर्छ, बुद्धले भने। अहिले सबैजना मेरो मुख ताकिरहनु भएको छ, तर मेरो आफ्नै अवस्था नाजुक छ। उनको परिवारमा 6 जना छन्। नेपाल आइडलमा भाग लिनु अघि उनी दोहोरी साँझमा गीत गाउँथे। महिनाको 5500 कमाउँथे। त्यो पैसा सबै बुबालाई बुझाउँथे। यसबाट बुबालाई घर चलाउन सजिलो भएको थियो, तर अहिले यो बाटो बन्द भएको छ। बुद्धलाई सङ्गीत क्षेत्रमा दिदी र भिनाजुले सहयोग गर्दै आएका छन्। उनकी दिदी आँचल लामा पनि गायिका हुन्। उनले पनि नेपाल आइडलमा भाग लिएर टप 23 सम्म पुगेकी थिइन्। नेपाल आइडल बनेपछि बुद्धले नगद 20 लाख पुरस्कार, महेन्द्र केयुभी 100 कार र 15 लाखको एल्बम कन्ट्र्याक्ट जितेका थिए। 20 लाख पुरस्कारमा 5 लाख आकस्मिक लाभ कर तिरेर उनले 15 लाख पाउँछन्, जुन 3 किस्तामा उपलब्ध गराइने भनिएको थियो। अहिलेसम्म टेलिभिजनले 2 किस्तामा गरेर 10 लाख रुपियाँ दिएको छ। यो पैसा आफूले 1 रुपियाँ नराखिकन बुबालाई सुम्पिएको बुद्धले बताए। बुबालाई घर चलाउन समस्या छ भनेर सबै पैसा दिए, उनले भने। उहाँले के गर्नुभएको छ थाहा छैन। एपी1 टेलिभिजनले अहिले बुद्धसहित निशान भट्टराईलाई र प्रताप दासलाई आफ्नै संरक्षणमा राखेको छ। उनीहरूलाई गौशालाको बृहस्पति होटलमा राखिएको छ। खाना बस्न राम्रो सुविधा रहेको बुद्धले बताए। खाने बस्ने खर्च पनि आफैले बेहोर्नु परेको भए त यति बेलासम्म कंगाल भइसकिन्थ्यो, उनले भने। आदरणीय दर्शकबिन, अहिलेसम्म सल्टिएको छैन बुद्ध लामाको कार विवाद। टेलिभिजन र बुद्ध लामा बीच कार विवाद अहिलेसम्म पनि सेल्टिएको रहेनछ। 32 लाख मूल्यको कारको ब्लुबुक प्राप्त गर्नका लागि बुद्धले 8 लाख रुपियाँ आकस्मिक लाभ कर तिर्नुपर्ने हुन्छ। तर उनी यो कार टेलिभिजनले नै तिरिदिनु पर्ने अडानमा छन्। निर्दोषतापूर्वक उनले भने, तिर्नुपर्ने के के छ टिभीले नै तिरेर मलाई कार दिनुपर्ने होइन र? उनीहरूले पुरस्कार लिन आइज भनेर बोलाउनु पर्ने कि म धाउनु पर्ने? धाउन पनि कति धाउनु? टेलिभिजन व्यवस्थापनले यस विषयमा छलफल गर्न अलि जान्ने बुझ्ने मान्छेलाई लिएर आउन भनेको रहेछ। मेरो बुबा र अर्को व्यक्तिलाई लिएर चाँडै कुरा गर्न जान्छु, बुद्धले भने। पुरस्कारमा जितेको कार भने बुद्धले त्यति बेलै पाइसकेका छन्। सो कार बुद्धले बुद्धको बुबाले काम गर्ने अफिसमा राखिएको छ। बुद्धले सुरुदेखि कारको सट्टा पैसा मागिरहेका रहेछन्, तर एपी वानले पूर्व घोषणा बमोजिम कार नै लिनुपर्ने अडान लिएको छ। मलाई कार चाहिँदैन, त्यसको मूल्य बराबरको पैसा दिनुहोस् भनिरहेको छु, तर मान्दैनन्। उनले भने, मिस नेपाल जितेको व्यक्तिले कारको साटो पैसा लिएको सुनेको छु, मैले चाहिँ किन नपाउने? बुद्धले केही सकारात्मक कुरा पनि गरे। म टेलिभिजनलाई धेरै गाली पनि गर्न चाहन्न, किनकि यही टेलिभिजनका कारण म आज यो स्थानमा छु। मलाई पहिले कसैले चिन्दैनथे, तर अहिले सबैको प्यारो भएको छु। देश विदेश घुम्न पाएको छु, उनले भने। जतिसुकै अभाव र कष्ट भए पनि आफू सङ्गीतबाट विचलित नहुने बुद्धको प्रण छ। मैले पहिलेदेखि नै सङ्गीत बाहेक अरू केहीमा ध्यान दिइनँ। एक वर्षको कन्ट्र्याक्ट अवधि सकिएपछि मेरो साङ्गीतिक करियरले गति लिनेछ, उनले भने। आफूलाई अहिलेदेखि नै विभिन्न गीतका लागि डिमान्ड आइरहेको तर सम्झौताका कारण गाउन नमिलेको उनले बताए। प्लस टूसम्मको अध्ययन गरेका बुद्ध आफ्नो पढाइलाई पनि अगाडि बढाउने योजना छन्। ब्याचलरसम्म पढ्ने उनको लक्ष्य छ। उनी होटल म्यानेजमेन्टका विद्यार्थी हुन्। हालै मात्र बुद्ध लामाको पहिलो गीत सार्वजनिक भएको छ। सम्झौता बमोजिम एपी वान टेलिभिजनको खर्चमा यो गीत रेकर्ड गरिएको हो। गीतमा आएका प्रतिक्रियाबाट बुद्ध दङ्ग परेका छन्। तिमी भएपछि भगवान पनि चाहिँदैन बोलको गीतले युट्युबमा 9 दिनमा करिब 9 लाख भ्युज पाएको छ। करिब 5 लाख प्रतिक्रिया आएका छन्, जसमध्ये अधिकांश सकारात्मक छन्। आफ्नो पहिलो गीत मन पराएकोमा बुद्धले खुसी व्यक्त गरे। गीतमा आएका कमेन्टहरू पढ्दा मलाई धेरै हौसला मिलेको छ, उनले भने। आगामी दिनमा अझै राम्रो गीत ल्याउनेछु। धन्यवाद।